जुगाती जल्दी गरौँ जल्दी केर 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 गर्दै ल्याङ गरेर पहाड विमानको साथ खेल्छ। हेलो हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो अर्को new day new vlog and मेरो युट्युब च्यानलमा। म हुँ आरती मगर फ्रम म्याग्दीबाट। अनि तपाईहरुको सामु फेरि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope, आशा गर्छु तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा मैले चाहिँ आजको नयाँ भिडियो स्टार्ट गरेँ। म चाहिँ आएको छु आज वनतिर। के गर्न आएँ, कसो गर्न आएँ भन्दाखेरि अन्तिमसम्म हेरेर थाहा पाउनुहुनेछ। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानलमा च्यानल सब्सक्राइब पनि गरिदिनु होला, माया पनि गरिदिनु होला। उता नवीना मिस आउँदैछन्। म र मेरो छोरी चाहिँ यहाँ विश्राम गरेर बसेको साथीहरू।
मलाई पनि देखाउ न।
यता आए हाम्रो नवीना मिस, तपाईँलाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
गङ्गा मिसलाई पनि स्वागत छ। धन्यवाद। धन्यवाद मात्रै भन्ने हो
कस्तो राम्रो सम्झिने बास तर नै
क्या
यो त यो माथिको यो किराहरू
हो र? किरा केर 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 गर्दै किरा कराउँदैछ साथीहरू। हामी चाहिँ शीतल मारेर बसेको, अब डुल्दा डुल्दा हल्का थाकेको अवस्था, सो त्यही भएर हामी चाहिँ बसेको।
आफ्नो दाउरा छोरायो।
दाउराले छोरा छ, तानाको चिज पा छैन, त्यही भएर बैसा सुङ्का पराई भन्नु। गङ्गा त रिसिन्छ क्या।
एकछिन जुम राम्रो राम्रो गर्नुपर्छ अब।
आमामामामा शीतलमा। अनि तपाईँहरूको नयाँ नौलो हालखबर के छ साथीहरू, सेयर गर्नुहोला। मेरो त यस्तै हो, कहिले कता कहिले कता डुलिरहन्छु म। यी साथीहरू, हाम्रो रुखहरूले पुरा बैस हालेछन्, बैसा छ साथीहरू हाम्रो रुखलाई त यहाँ है। त्यही माथि केर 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 गर्दै किरा करान्छ। आजभोलिको हाम्रो गाउँठाउँतिरको मौसम एन्ड वातावरण यस्तो छ साथीहरू। यी पुरा रुखलाई बैसा हालेछ, त्यही माथि हामी यहाँ डुल्न आएको आज नि। चरी भए भुरुरु आउँथ्यो उडेर, सन्चो छ कि सन्चो छ। त के हो, माथि घाम लागेछ, हामी यहाँ रुखको जरामा बसेछौँ। ए देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले यसरी रुखले बैसा हालेको है। मान्छेलाई पनि यस्तै बैसा आउने बाटो हुन्थ्यो नि गाँठे।
घाटमा जाने
मरेपछि पनि कहाँ आन्छौ त नि निउरो एउटा।
मरेपछि घाटमा हो बहिनी, घाटमा एकदमै उता पाइन्छ त ललमा जान्छ।
म त मरेन न बाँचेन।
यस्ता छन् सन्तान, सन्तान हाजिर।
तिमी त्यहाँ उभो म त्यहाँ उभो जान्छ है।
ओके, हामी पनि यता जान्छौँ, निङ्रो टिप्न जाँदैछौँ अहिले।
तिमीहरू आफै आऊ।
लड्याक्क लड्केर ठ्याच्च बसौली गङ्गा। निउरो त छैन क्या, सबै टिपेछन् क्या। तिमी आफै आऊ कि म आफै आऊ? अब निङ्रो त जम्मै टिपेछन् त साथीहरू, जम्मै टिपेरहेछन् त, न पनि एउटाले खाने भए पो। भुटुटुटुटुटुटु पो गर्छ त। कता कति छल्लेको मात्रै छ क्या, एउटा एउटा जम्मै टिपेछन्। निङ्रो खोज्न खोज्दै टिप्दैछौँ हामी, तर निहुरो छैन रे। ए यस्तो छ साथीहरू, यसरी अझ घाम लागेको छैन।
आहा, कति।
यसरी घाम लागेको बेला मजाले वनतिर यसरी डुल्दा चाहिँ मलाई एकदम मजा हुन्छ के साथीहरू, त्यही भएर म चाहिँ डुल्न आएको ल। किन उतान छैन त कान्छी? मैले पाएको निङ्रो। ल यता छोरीले चाहिँ निङ्रो टिप्दैछ साथीहरू यता, तर मौसमले अलि सानो देला जस्तो गरिरहेको छ, त्यसैमा पनि हामी टिप्दैछौँ निउरो। नि
साथीहरू के गर्ने, झुला ठुलो भयो
झोला ठुलो भयो निउरो गोराती भयो।
भयो नि त। यो यस्तो हाम्रो गाउँमा चाहिँ न्युरो जिब्रे साग पनि पाउँदो रहेछ।
न्युरो न्युरो टिप्न जाँदैछौ मैले न्युरो।
म त न्युरो भन्छु यहाँ किन।
ल चाहिँ न्युरो निङ्रो चाँदा चाँदा नपाएर घर जान लागेको, मौसमले पनि सानो देला जस्तो छ। अनि यता कोही कोही बाँदर छ नि, यसरी बाँदर जस्तो गरेर गीत गाउँदै बस्दै गरिरहेछन् साथीहरू।
गुराँसै फुल
उता हिमालतिर त पुरा पानी परिरहेको छ। अब यो दाह्रो समात, अब हामी पनि जान्छौँ घर। पानी आउला आउला ठुलो पानी आउला जस्तो गरिरहेछ साथीहरू। निङ्रो त थोरै पायौँ, धेरै त पाएनौँ साथीहरू।
मनैमा
न्याउरो सबै टिपेछन्, त्यही भएर थोरै थोरै
गुराँस फुल्दा बन्नै घमाइलो उजेली
टिपेको हामीले चाहिँ।
झन्नै
हाँ ए
बसन्तको जिस्काउँछ
अनि
भमराले मुस्काउँछ
उता खुसी जाग्न थाला अरे।
बन गरेर कम्मर बाँची नाचिदेऊ छिङबिङ गरेर।
गुराँस फुल्दा।
ए यसरी बैसाहालेछ, पानी पर्न लागेर अन्यारो अँध्यारो गर्न लागेछ साथीहरू दिन होइन वन। अब त्यहीमा जानुपर्छ हामी घर। कति भ्याउ निङ्रो? यी यो चाहिँ मैले टिपेको निङ्रो है साथीहरू, परबाट टिप्दै टिप्दै आएको। यता चाहिँ नबिना मिसले कति टिप्यौ?
यो मल्टिपिकल गाइस, यो नवीना मिले।
नबिना मिसले झोलामा आधी, मैले हेमा आधी गराएपछि यति त भइगयो साथीहरू।
ओहो यो त मर्बल्स
सो जाम जाम छिटो पानी पर्न लाग्छ।
दाउरा काट्दै जाने त।
दारा न म त तारा
उहाँ तल उहाँहरू जाँगा है, उहाँहरू जिब्री सब पाइन्छ नि।
गुराँस फुल्दा बन्नै घमाइलो
यो चाहिँ पुरानो छ काट्दै जाने।
ओके ल जाम जाम, दोगो बोको त जाम,
उजेली फुल्दा घन्नै घमाइलो। यो त तिमीहरूले बोल्न अन्त
बोक्न हामी बोक्छौँ नि त यहाँ दादा। गङ्गाको के कति धेरै छ निङ्रो त,
अहिले मात्र टिपेको थियो नि।
उसे मिसा सिनाखेरि मल
तिन अघिन के अहिलेको त होइन है।
उसे अघिनको रे का मैले अघिनकै त्यहाँ मिसा हो एउटा वडा।
पानी पर्न लाग्यो त साथीहरू, तर पानी पर्नुभन्दा अगाडि यसरी बतास चलिरहेको छ यहाँ है।
मैले मम्मी तिम्रोमा मिसा हिँड्नु
रुखै हल्याङ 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 गरेर है साथीहरू यस्तो गर्दैछ।
अघि नै त हामी खुट्टा हालेको हौ।
हिजोसम्म मजाले घाम लाग्यो त, आज त के दिन गर्न लाग्यो यस्तो अब।
हामीलाई हिजो जाँदा जान्छ नै थाहा भएन।
हिजो मान्छे मरेको रहेछ थाहा छैन र।
के मात्र पन्ध्र मान्छे मरेको नि।
को
मरेको पत्ता नहीं
I don't know यार, मलाई थाहा छैन।
दादा गाउँ रे।
ल बोक के बोको यार, बतासले त उराला जस्ती गर्छ त झन्। धन्न रुख यहाँ वनभित्र भएर पो अब कति चिसो बतास चलेको। मामी बचाऊ, ला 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 ला, धेरै पावर भने भयो भने त्यस्तै हो क्या। बोको के अबे
आयु
ठाउँबाट हिँडेको साथीहरू हो। अहिले चाहिँ अलिअलि दाउरा लगेर जाने भनेको त झन् पानी पानी भन्छ त। मरिलानु के नै छ र दिने जीवनमा। फुङ्का के आइज, पानी आउला जस्तो गरेको हावाले फाल्न लागेछ। यहाँ जुगा जुगा ती बर्खा लागि गयो साथीहरू। जुगा पो जिस्केछ त है, यहाँ छ एउटा। ए यस्तो ठुलो ठुलो जुगा, अब जुगा त यहाँ त दुई तला लागेको कि झन् नि। यो निङ्रो हो साथीहरू।
मम्मी म त
अब चाहिँ म यसलाई एकै ठाउँमा बनाउँछु ल। यो जिब्रे
काका रुखा नाचन् त।
खै के रे दुध रास्ते
बाटो बनाउँछ त।
हो र कहिले त
अघिबाट
एक झोला नि लागेछ त निङ्रो त। डुङ्ग्रे नि तिमी छन् क्या कसले यी गङ्गाल पो तिमी चाहिँ क्या खर खर डुङ्ग्रे। यहाँ त थुप्रै छ डुङ्ग्रे।
अब खाली छैन।
यस्तो झ्याली गर्ने, यस्तो दुई नम्बरै धन्दा गर्ने तिमीले हँ?
अब जिब्रे साग नि एक झोला गरौँ। साथीहरू यो चाहिँ मैले टिपेको जिब्रे साग कति ठुल्ठुलो ठुल्ठुलो छ है, कति राम्रो साथीहरू जिब्रे साग।
ए एक झोला भयो साथीहरू, हामी तिनजनाले टिपेको नेङ्रो, तर नपाएर यति भए पनि टिप्यौँ।
अब चाहिँ जिब्रे साग चाड्न जाउँ।
अब चाहिँ जिब्रे साग चाल्ने एकछिन, फेरि पानी आउला जस्तो गरेछ। एक झोला त बनाएछौँ, त्यति भए हुन्छ होला थोरै थोरै। किन पानी आउने पनि त गाउँले?
देऊ न, म उठेको म गर्छु तिमीले देऊ त,
ल ल ल ल ल ल ल ल।
देऊ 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 देऊ।
ए जिब्रे साग बन्ने यो है साथीहरू, यो चाहिँ हाम्रो एउटा यसरी एउटा पात भएको हुन्छ, त्यही माथि एउटा यस्तो गरेर पात भएको हुन्छ, त्यही माथि एउटा जिब्रो झिकेको हुन्छ, त्यसलाई हो जिब्रे साग भन्ने।
खै देखाउन मैले टिपेको यस जिब्रे साग भनिन्छ।
यो जिब्रे सागको एउटा पात
अनि जिब्रे
एउटा जिब्रा भएको हुन्छ के, भएको हुन्छ के। कोही ठाउँ त मजाले धेरै पाइन्छ नि त, तर यहाँ एउटा एउटा रहेछ साथीहरू। थोरै भए टिपेर जाम भनेको, पानीले गर्नु गर्ला जस्तो छ। अबि पानी आन्छ पो बराइन त। यहाँ अरे थ्याम्मै पाइन्छ कि यहाँ र। ए यहाँ पो छ यी। यस्तो यो भयो भयो भयो, उतातिर यस्तो छ है साथीहरू जिब्रे साग।
ओ जिब्रे
यी साथीहरू हामीले त अहिले त यहाँ जिब्रे साग टिप्न लागेको छु। कहाँ परे जिब्रे साग त यसरी मजाले पलाएको रहेछ। साह्रै पानी परेर होला साथीहरू, यसरी मजाले पलाएको छ जिब्रे साग। यी यो भयो यी यसरी यी यता यता पुरै छ यी, हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो हाम्रो जिब्रे साग उतातिर पनि छ पुरा। यी यहाँ झन् कति ठुलो छ आमामामामा।
यहाँ छ नि।
यी यता यता यस्तो ठुल्ठुला छ साथीहरू। यो चाहिँ एउटा पातमा एउटा जिब्रा भएको हुन्छ के साथीहरू, यस्तो जिब्रा भएको हुन्छ, त्यही भएर यसलाई जिब्रे साग भन्छन्।
कुइमा चाहिँ साथीहरू, कुइमा चाहिँ
मैले चाहिँ जिब्रे साग टिप्दैछु ल, नेङ्रो थोरै पाएँ, त्यही भएर अहिले चाहिँ जिब्रे साग टिप्न लागेको। तन्न रहेछ साथीहरू जिब्रे साग त।
मम्मी कुइमा चाहिँ तिनवटा जिब्रा हुन्छ है, तिनवटा पाँचवटा हुन्छ।
पानी आला जस्ती गर्छ कि फेरि बचाउ मम्मी,
पानी नपर भगवान।
मौसमले साथ नदेला जस्तो छ यार। अबि हाँ त आलान करन। ए चाहिँ घर हिँडेको पानी आयो, पानी आइगयो, त्यही भएर घर हिँडेको साथीहरू। हामी चाहिँ यसरी गङ्गाजी रित्तै निङ्गुर टिपेर हिँड्दैछन्। उता नबिना मिसले थोरै दारा, त्यसपछि मैले थोरै दारा बोकेर हिँडेको। पानी त कति ठुलो आउनु लागेको, आम्माहरू जान्छ क्या हामीलाई। ल यस्तो मौसमको भरै नआउने साथीहरू। अघि भर्खर कति चर्को घाम लागेको थियो, अहिले त पानी आएर नि बरै। ल ल ल हिँड हिँड, पानी आयो, छिटो छिटो छिटो, जल्दी गरौँ जल्दी। छु ल फाइनल्ली गाइसहरू हामी चाहिँ घर आइपुग्यौँ, तर असिना पानीले सबै थुरे साथीहरू। हामीलाई चाहिँ देख्न सक्नुहुन्छ यस्तो गरेर पानी परेको, अझै पनि आउँदैछ हल्का हल्का हल्का। असिना पानीले यसरी हान्यो कि यसरी हान्यो कि साथीहरू छ। अब जाँदैछु म घरभित्र जाँदैछु। कुकुरी लु साथीहरू, हामी चाहिँ वनबाट आएर पनि यहाँ चाउचाउ पकाएर खान लागेको, टाटो टाटो टाटो।
20 रुपियाँ पानी।
यहाँ अहिले गङ्गाले चाहिँ च्यालेन्ज खेलौँ भनेर च्यालेन्ज खेल्न लागेको। हेर्दा कति धेरै छ त यस्तो, खान सक्छौ यो? ए एक थाल हाल छैन। यसरी चाउचाउ पकाएर खान लागेको है साथीहरू।
नमस्कार।
हामीले चाहिँ ल च्यालेन्ज अब रेडी हुँदैछ हाम्रो। जसले जित्छ उसले यो 5 रुपियाँ, यस्तो 5 रुपियाँमा पनि को साथ खेल्छ? छिटो खाइ छिटो भिजिन्छ।
ल भन।
ए ल 1 2 3, आ चपर खाइ फेरि ल
बासना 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 ल भन।
1 2 3 गो। भिजेर नि लाने पछि मेरो त गङ्गा मलाई पारो, गङ्गाले हात पारो मलाई। अलि रहेछ।
भिजेर भिजेर
अझ आफू त चिनी हालेछु के, म त सक्दैन पो।
पेटै तिम्रो। सक्दैन होला।
कति छिटो हात्ती।
भित्रै धारो नि।
सकिँदैन हो, सकिँदैन। मैले चाहिँ यसरी च्यालेन्ज खेल्न सकिनँ साथीहरू, अहिलेसम्म यस्तो च्यालेन्ज खेलेको पनि होइन, त्यही भएर मैले चाहिँ सकिनँ। अब चाहिँ बाहिर पानी आउँदैछ, अब चाहिँ भ्लग पनि बन्द गर्छु साथीहरू। मैले हाम्रो आजको दिन यस्तै गर्दा गर्दै गयो।
फर्स्ट मैले जितेँ,
अनि भोलि पर्सि के कस्तो हुन्छ तपाईँहरूसँग लिएर आउने नै छु, तर
मैले जितेँ गाइजहरू।
आज चाहिँ बन्द गर्नुपर्छ। अनि बन्द गर्नुभन्दा अगाडि तपाईँहरूले मेरो भिडियो कहाँबाट हेर्नुहुन्छ कृपया कमेन्ट गरिदिनु होला है त साथीहरू। आजलाई bye bye, thank you for watching my vlog, bye bye.